नेपाली कोभिन घर।
ल हेर, यहाँ देखाउ त। ल 1 किलो छ भनेर आज चाहिँ म चाहिँ ल यहाँ अब मकै हल्का खाइसक्यो, कोही चाहिँ पाकिसक्यो। मङ्सिरमा पनि मेरो घरमा चाहिँ हरियो मकै छ है साथीहरू, एक हप्ता।
हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई सदा चाहिँ आजको यो मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु साथीहरू। यो भिडियो चाहिँ अलि 1-2 महिना पछाडिको अलि ढिलो पोस्ट भयो साथीहरू, त्यसको लागि चाहिँ तपाईँहरूलाई म एकदम हृदयदेखि नै एकदम धेरै सरी भन्न चाहन्छु। यो भिडियो चाहिँ कहाँ कहाँबाट लुकिराखेको रहेछ कि, त्यही भएर मैले फाल्न पनि सकेन, त्यही भएर ढिलै भए पनि मैले पोस्ट गरेँ साथीहरू। यो चाहिँ अब चटपटे जस्तै मिक्स छ, अगाडि पछाडि अगाडि पछाडिको, तर मलाई एकदमै फाल्न मन नलाग्ने, अब हालौँ भने नि थोरै हुने भएर मैले त्यसलाई चाहिँ काटकुट गरेर गाँसेर एउटा भिडियो बनाएर हालेको छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है भन्दै यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है साथीहरू। ल भिडियो सुरु हुन्छ अब।
बारीमा बारी भद्रगोलै छ, माथि साग सब्जी छ, सागहरू छ, यता चाहिँ घिउसिमे अलिअलि छ, त्यही भएर म चाहिँ अब यो सफा गर्छु अलिअलि अनि सागपात लगाउँछु हिउँदे बाली भनेर। आज चाहिँ म चाहिँ ल यहाँ अब मकै हल्का खाइसक्यो, कोही चाहिँ पाकिसकेको रहेछ, अनि त्यही भएर यो चाहिँ अब काटेर थाङ्को मङ्को लाउनु पर्यो। कोही पाक्दैछ, के अरे हरियो जति सबै खाइसक्यो, कुनै चाहिँ यसरी पाकेको रहेछ। अब यो पाकेको अब खान मिल्दैन, त्यही भएर घाँस चाहिँ काटिदिन्छु भनेर घाँस काटेर राखिदिन्छु भनेर घाँस काट्दैछु है साथीहरू। यो चाहिँ कार्तिकको 4 गते 5 गते, आज कार्तिकको आज 5 गते भयो साथीहरू। अब यहाँ काम सुरु। साथीहरू, तपाईँहरूले फेरि यो भिडियो चाहिँ पुरानो भिडियो हाल्यो होला, कार्तिकतिर के को मकै देख्ने भन्छ होला। यो चाहिँ कार्तिक महिनाको है साथी, आज 5 गते हो। यो चाहिँ मैले अलिक पछि रोपेको थियो, त्यही भएर ठ्याक्कै अब अहिले अझै पनि हेर्नुहोस् साथी, हेर्न सक्नुहुन्छ। यो चाहिँ पाकिसक्यो भने, यिनीहरू चाहिँ पाकिसक्यो भने अब फेरि यो कार्तिकको अन्तिमतिर खाने मकै यहाँ सुरु हुँदैछ साथीहरू। ल ल, यो चाहिँ अब यो कार्तिक महिनाको अन्तिममा खान पाइन्छ। ल।
करेला।
ऊ त ठुलो नि।
कुन चाहिँ?
ऊ त अन्त।
This one? यो चाहिँ कति ठुलो छ है।
अहिलेकै ठुल्ठुलो फलेछ हाम्रो त। अस्तिको पालि कोपिनको फलेको थियो है।
पानी धेरै परेर कुहिन कुहिन लागेछ होला। ल हेर, यहाँ देखाउ त। ल, 1 किलो छ होला करेला त। दुःख गऱ्यो नि, यो त पाक्नै लागेछ करेला। घिरौँला पनि अब यो सबै बिग्रिन लागेछ। घिरौँला आमै, घिरौँला।
यति ठुल्ठुलो त्यो त के
बिग्रिसक्यो होला त्यो त।
सक्यो र अन्त।
यो।
कुरो यहाँ नि छ त।
कता?
तिनवटा।
के घिरौँला सक्छौ टिप्न? आमै, आ चुड्यो।
कागती यहाँको नि राम्रो भएछ यार।
तलको बोट पनि राम्रै छ होइन? कागती त ए भुइँमै यसो तुर्नु नै पऱ्यो कागती।
भरे यहाँ आउँदाको बेला त्यो सोधेर टिप्नुपर्छ क्या, फुपूहरू होइन ल।
अलिकति।
कुरो बगी जाइँदैन म फेरि तिम्रो पियारी। ठुल्ठुलो पठाइदिनु न।
दुइटा मात्रै पठाइदिने धेरै।
यो चाहिँ के हो नि त?
यो अब हामी काटेर सुकुटी बनाउने।
सुकुटी बनाउने। ओके।
साथीहरू, कति वर्षपछि चाहिँ मैले खच्चड देख्न पाएँ, एकदमै खुसी लाग्यो। मेरो पनि पहिला खच्चड थियो नि त साथीहरू, त्यही भएर मलाई एकदमै माया लाग्यो हेर्नुहोस् त खच्चड देखेर।
पञ्चायती प्याउँको दुरु से। यो त मेरो पञ्चे खच्चड जस्तै रहेछ भाइ, सेम। यसको चाहिँ एउटा खुट्टामा रहन्छ, राइट ह्यान्डमा रहन्छ, नत्र त ट्याक्कै। पहिला हाम्रो पनि खच्चड थियो नि त, त्यही भएर कस्तो खच्चडको याद आयो भाइ। हाम्रै खच्चड जस्तो देखेछ सबै। ले यहाँ चाहिँ प्याजको बेर्ना लगाएको छु, लसुन यहाँ के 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 बारीमा कतराङ कुत्रुङ कतराङ कुत्रुङ धेरै छैन कि, सबै लगाएको छ साथीहरू।
अब चाहिँ यहाँ झार सोर्ने साथीहरू, हिजो अलिकति सोरेँ, अब सोर्न बाँकी छ। फेरि पनि यहाँ मैले यहाँ अलिअलि भएको बाँकी मकै राखिदिएको छु। अब यो चाहिँ कार्तिक मङ्सिरै लाग्छ क्या हो सायद यो मकै खानको लागि चाहिँ है साथीहरू। तपाईँहरूलाई लाग्न सक्छ यो मकै ढाँटेको होला, यो पहिलेकै अगाडिकै भिडियो होला जस्तो लाग्छ होला। यो अगाडिको भिडियो चाहिँ होइन साथीहरू, यो चाहिँ अहिले कार्तिकको 24 गते, कार्तिकको 24 गते लगाइसक्यो। यो चाहिँ मैले ढिलो नै लगाएको थियो अलि, त्यही भएर होला अलि राम्रो भएको छैन मकै चाहिँ साथीहरू। अनि यहाँबाट पनि थियो। अब यहाँ चाहिँ लसुन लगाउने भनेर मैले सबै सोरसार पारिसक्यो, सिनित्तै पारिसक्यो। करेला झाङ थियो, करेला झाङ पनि हटाइसकेँ। यहाँ यति यस्तो जङ्गल छ, अब यो सबै जङ्गल हटाउने हो। यो चाहिँ अब मङ्सिरमा साथीहरू, अब मङ्सिरमा मकै खाने भए काशी गुरुङको घरमा आउन सक्नुहुन्छ। यी हरियो मकै छ, तर सायद अब बेमौसम भएर होला खासै राम्रो चाहिँ भएको छैन है साथीहरू, खासै राम्रो चाहिँ छैन। तर मङ्सिरमा चाहिँ मकै चाहिँ खान पाइन्छ। अब चाहिँ म काम सुरु गर्छु साथीहरू। साथीहरू, अब यो झारलाई हातले सोर्नु परे कति गाह्रो हुन्थ्यो। हेर्नुहोस् त, यसले मजाले सोर्न सक्दो रहेछ। हेर्नु है, यसरी। लु, कति मजाले हेर्नुहोस् त। अलिअलि त रहन्छ, ठुल्ठुलो रहेको चाहिँ मजाले हातले गर्ने। मकै बारीको पनि सोरेर देखाइदिन्छु, यो भित्रभित्रको पनि सोर्न मिल्छ साथीहरू। यसरी। साथीहरू, अब चाहिँ मैले त्यो हिजो सफा गरेको खेतमा चाहिँ अब म यहाँ लसुन रोप्न लागेको साथीहरू।
कति ठुलो लसुन।
हेर्नुहोस् त। पराल नभई फुमिन त भए आफू बिहान पराल नभई। साथीहरू, आज चाहिँ लसुन रोप्ने भनेको। लसुन हेर्दा कति ठुल्ठुलो छ लसुन। एउटा ङा भिडियोहरू क्याम न्योक्ला रौँसो बिसो बज्यो लाडी।
यहाँ चाहिँ आछामा न्याउलो मराउँदै। कति ठुल्ठुलो। लसुन साथीहरू, लसुन रोप्ने हो। अब लसुनको सिजन भयो। यसपालि मेरो ढिलो भयो, अस्ति नै रोप्नु पर्ने थियो। मेरो मौरी घर बनाउने भनेर यहाँ शिवाले दुई फुँ हालेको। हिजो एक फुँ मात्रै थियो, आज दुई फुँ भयो बजेले भने चाहिँ। फुल एकदमै राम्रो भएछ यसपालि मेरो बारीको आँगनमा फुल। अब पराल बोकेर यस्तो बनाइदिन्छ। लालु पाते, लालु पाते नि कस्तो राम्रो भएछ। लसुन चाहिँ त्यहाँ रोप्न लगाएको। मैले यसपालि मल्चिङ गरेछ, मल्चिङ प्लास्टिक हालेर रोप्न लगाएको, खै कस्तो हुन्छ थाहा छैन। मौरी घर बनाउनलाई। म त फुल देखाउँछु भने बिर्सेछु, हेर्नु न मेरो फुल। आमामामा कति राम्रो भएको मेरो फुल। ट्याक्रा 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 आउने ट्याक्राको मेरो घर। यहाँ आज ऊ दिदी यहाँ कोदो कुट्दै हुनुहुन्छ, लाठी फुपू त्यहाँ हम्काउँदैछ। ल्याटी फुपू खतरा डान्स गर्छ के। हाम्रो फुपू ल्याटी भए पनि मुख नबोले पनि मन एकदमै बाठो छ। आमा कम त चलाक छ हाम्रो फुपू। आमा आमा नाच भने उनको तिहार थेको बिले नासे हामै। लु साथीहरू, यहाँ मेरो घिउसिमी पनि कस्तो मजाले, आमामामा घिउसिमी खाने बेला भएछ है साथीहरू, घिउसिमी खाने बेला भयो। यहाँ प्याजको बेर्ना छ साथीहरू, यो प्याजको बेर्ना। उता चाहिँ मैले अघि नै भनिसकेँ लसुन रोप्ने कि भनेर। मैले यहाँ चाहिँ के भन्छ चुकुन्दर रोपेको छ। यहाँ चाहिँ चुकुन्दरको अलिअलि बिउ छ। बारीमा उखु छ, मौरी छ, मुला छ, मकै छ। यहाँ चाहिँ अब म लसुन रोप्छु साथीहरू। हेर्नुहोस् त, मङ्सिरको आज 4-5 गते भइसक्यो। मङ्सिरमा पनि मेरो घरमा चाहिँ हरियो मकै छ है साथीहरू। एक हप्ताभित्र आउनुभयो भने चाहिँ खान पाउनुहुन्छ। हेर्नुहोस् त, यी हरियो मकै। यी ल, तपाईँहरूले पुरानो भिडियो हाल्यो भन्नुहुन्छ होला। आज चाहिँ मङ्सिरको 5 गते हो साथीहरू। मङ्सिरको 5 गते पनि मैले हेर्नुहोस् त मकै रोपेको। ठुल्ठुलो घोगा चाहिँ भएन, सानो सानो घोगा ठिक्कको भएछ। यहाँ मैले बन्दा र ब्रोकाउली रोपेको, बन्दा र ब्रोकाउली, मकै बारी।
धन्यवाद साथीहरू, तपाईँहरू सम्पूर्णले यो मेरो चटपटे भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यो चाहिँ कुनै महिना अगाडि पछाडिको भिडियोहरू थियो, तर तपाईँहरूलाई पुरा हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म आजको यो भिडियोबाट चाहिँ अन्त्य हुन चाहन्छु। किनभने चाहिँ अब काम धेरै गर्नु छ, मोबाइलमा ब्याट्री पनि सकेको रहेछ साथीहरू। यो चाहिँ ढिलो पोस्ट भयो, त्यसको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै सरी भन्दै म चाहिँ यो आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई। यहाँहरूको दिन शुभ रहोस्।